बिचरी भुन्टी कस्तो अवस्थामा र कहाँ छिन् होला भन्ने अहिलेसम्म टुङ्गो पत्तो भएको छैन। बिचरी भुन्टीलाई कसले के गर्यो भन्नेसम्म पनि कसैले पत्ता लाउन सकेका छैनन्। टोकले र उता भुवन भने निरन्तर खोजिरहेका छन् र उता भुन्टीलाई माया गर्ने केटाले पनि भुन्टी कहाँ गइछिन् भनेर खोजिरहेकी छिन्, तर उल्टै उसैले लुकाएको छ कि भन्दै जेरी उसको पछि लागिरहेकी हुन्छन् र उसैलाई वाद लगाउन थाल्छिन्, अर्थात् आरोप लगाउन थाल्छिन्, तैँले नै लुकाएको हुनुपर्छ र केही समय अघि तँसँगै अँगालो मार्दै हिँडिरहेको मैले देखेको थिएँ भन्दै भन्छे। तर त्यो यथार्थ कुरा थिएन। तर उसले तपाईँ अहिले जेसुकै भन्दै गर्नुहोस्, तर म भुन्टी हराएको तनावमा छु, म भुन्टी खोजिरहेको छु र तर भुन्टीको के छ सम्बन्ध भन्दै सोधिरहँदा त्यो जरुरी छैन, तर भुन्टी भेटिनु जरुरी छ भन्दै भुन्टीलाई खोजिरहेका हुन्छन्। बिचरी भुन्टी आखिर गइन् चाहिँ कहाँ र के भयो त? कतै यही जेरी र श्रियाले अपहरण गर्न लगाएर कतै लुकाएको त थिए छैन? सायद हुन सक्छ र लुकाइसकेका हुन् भने पनि भुन्टी सही सलामत फर्किनका लागि सुकुमाया सहर आउन जरुरी छ। सुकुमाया सहर आएपछि जसोतसो भुन्टी जीवित फर्किन सक्छन्, किनकि सुकुमायाको निकै ब्याकग्राउन्ड पावर भने निकै छ र उसैको कारणले गर्दा भुन्टीलाई धेरै मान्छेहरूले चलाउन सक्दैनथिए। तर अहिले भुन्टी सहरमा सुकुमाया गाउँमा भएकै कारण आज भुन्टीले यति धेरै दुःखहरू भोगिरहनु परेको छ। बिचरी भुन्टी सधैँ आफ्नो परिवार र श्रीमान र परिवारका लागि निकै दुःख कष्ट गरेर आएकी हुन्। भूपेन्द्रले आफू नै आफू मरिसकेको अर्थात् आफ्नो होसमा नहुँदासम्म पनि भुन्टीले नै यो ठाउँसम्म ल्याएकी हुन्। तर यिनीहरू यथार्थ कुरा बिर्सिँदै भूपेन्द्रले आज आफ्नै श्रीमतीलाई घृणित रूपमा हेरिरहनु र आफू गलत भएपछि अरूलाई पनि गलत सोच्नु ठूलो मूर्खता थियो। यति सोझी र इमान्दार भुन्टीमाथि कसैले बोलेकै भरमा शङ्का गर्नु कतिसम्म जायज थियो होला। तर यतिसम्म पनि भूपेन्द्रले नगरेको भए हुन्थ्यो कि जुन भूपेन्द्र आफू नै बारम्बार भुन्टीका अगाडि यसरी नै गर्लफ्रेन्ड बनाउँदै भुन्टीलाई धोका दिँदै आएका थिए। तर उसैले यस्तो काम गर्दै गर्दा अर्थात् भुन्टी सत्य तथ्य के हो भन्ने कुरा भुन्टीको छानबिन नगरी एकैचोटि कसैले भुन्टी अरूसँग रात बिताएर आएकी हो भन्दा बित्तिकै विश्वास कसरी गर्न सकेका? त्यतिन्जेलसम्म भुन्टीले उसको खुसीका लागि जे पनि गर्न तयार भइन्, तर उसलाई यस्तो पाठ पढाइयो कि अहिलेसम्म तपाईँको स्याहार सुसार गर्नुको कारण रहेछ पैसा। पैसा नपाएपछि भुन्टी अरू केटासँगै रात बिताउँदै उठल उठल हिँडिरहेकी छे भन्ने कुरा भूपेन्द्रलाई सुनाउँदा रहेछन्। तर भूपेन्द्रले पनि यस्ता कुरा कसरी पत्याइरहेका हुन् त्यो भने अचम्म लागिरहेको छ। आफ्नो श्रीमती कस्ती छिन् र को हुन् र के कस्तो ह्याबिटकी छिन् भन्ने कुरा यथार्थ बुझिसकेका भूपेन्द्रले भुन्टीलाई किन बुझ्न सकेनन्? बिचरा भुन्टी अहिले कहाँ छिन् होला?